नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा उपस्थित भएको छु म महेन्द्र भट्टराई। दर्शकहरू, माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा खास गरी देशमा जुन प्रकारको आन्दोलन र त्यसका माध्यमबाट देश एउटा असहज परिस्थितिबाट गुज्रिराखेको छ, त्यो असहज परिस्थितिलाई सल्टाउनका लागि सरकारका तर्फबाट एउटा उच्चस्तरीय वार्ता टोली बनाइएको छ। यद्यपि त्यो वार्ता टोली पछिल्लो पटक चाहिँ राजनीतिक दलहरूका बीचको वार्ता टोली बनाउने भनेपछि त्यसको सक्रियता अलिक कम देखिएको छ। यद्यपि त्यसले धेरै चरणका वार्ताहरू गरेको छ आन्दोलनरत पक्षहरूसँग। अहिलेसम्म ती वार्ताद्वारा के निकासको नजिक हामी पुगेका छौँ, समस्यालाई उहाँहरूले कसरी बुझ्नु भएको छ, यो सन्दर्भमा कुराकानी गर्नका लागि त्यो सरकारद्वारा गठित वार्ता टोलीका एकजना सदस्य सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रामजनम चौधरी, जो संयुक्त लोकतान्त्रिक, जो मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका महासचिव पनि हुनुहुन्छ, सरकारका एकजना प्रतिनिधि पनि हुनुहुन्छ, वार्ता टोलीका सदस्य पनि हुनुहुन्छ, उहाँसँग यी लगायत विषयमा केन्द्रीकृत रहेर आज कुराकानी गर्छौँ। मन्त्रीज्यू, धेरै स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब मैले अघि भूमिकामा भने कि यहाँहरूले सरकारका तर्फबाट आन्दोलनरत पक्षहरूसँग वार्ता गर्नका लागि यहाँहरूको समिति बन्यो, चरण चरणका वार्ताहरू पनि गर्नुभएको थियो। सरकारले गरेको वार्ता, आन्दोलनरत पक्ष तपाईँहरूका बीच भएको वार्ता कहाँसम्म आइपुगेको थियो?
हामीले वार्ता गर्दाखेरि धेरै सकारात्मक अवस्थामा हामी पुगाइसकेका थियौँ र अन्तिम दिन, अन्तिम चरणमा भनौँ अब त्यहाँ सङ्घीय समाजवादी फोरम नेपाल को अफिसमा हामी वार्ता गर्दाखेरि एकदम सहज वातावरण बनाइदिएका थियौँ र त्यसलाई गर्दाखेरि एउटा सन्देश पनि गएको थियो कि मधेसी मोर्चा र सरकारको वार्ता टोलीको बीचमा जुन सुमधुर सम्बन्ध बनेर गएको थियो र केही हदसम्म केही कुराहरू हामीले सहमति पनि मौखिक सहमति गरेका थियौँ। त्यसलाई गर्दाखेरि राष्ट्रले एउटा निकास पाउँछ भन्ने कुराको बारेमा हामीले विश्वास थियो र ठिक्क त्यही बेला भोलिपल्टै वीरगञ्ज घटनाले गर्दाखेरि अलिकति वार्तामा अलिकति बिथोली जस्तो देखियो। त्यही पनि त्यसलाई पनि हामीले वातावरण बनाउँदै लाग्दाखेरि अहिले राम्रै भएको छ र हामीले वार्ता टोली, सरकारी वार्ता टोलीसँग कुरा गर्नुभन्दा उहाँको भनाइ के थियो भने कि एक राउन्ड अनौपचारिक रूपमा टप लेभलका सबै अध्यक्ष स्तरका एकचोटि कुरा गर्नुहोस्, त्यसपछि हामी वार्ता टोली र उतातिरका वार्ता टोलीको बिचमा पछि गएर हामी कुरो मिलाउने भन्ने कुराको बारेमा हो थियो र त्यस आधारमा हिजो अस्तिदेखि त्यो कुरा भइरहेको छ। त्यसले गर्दा एउटा ठोस रूपमा बाटो ले एउटा देशले एउटा बाटो त्यो ट्रेनमा गइरहेको छ भन्ने कुराको बारेमा हामी देखिरहेछौँ। त्यसलाई गर्दाखेरि अहिलेसम्म स्थिति के छ भने मुख्य कुरा के हो भने कि सीमाङ्कनमा कुरा अड्केको छ। अस्ति पनि त्यो कुरा हो र हिजो आज पनि त्यो कुरा अड्केको छ। त्यसले गर्दाखेरि सीमाङ्कनको बारेमा कुरो मिल्यो भने धेरै कुरा मिल्छ।
मैले त्यसैमा जोड्न खोजे जस्तो धेरैवटा बुँदाहरू छन् त्यहाँ वार्ताका सन्दर्भमा उहाँहरूले एउटा आफ्नो मागहरूका एउटा सिलसिलाहरू पनि जारी गर्नुभएको थियो। ती सबै एजेन्डाहरूमा यहाँहरू दुई पक्षबीच टेबल टक हुँदाखेरि कुन कुन बुँदामा कहाँसम्म पुग्ने उहाँहरूको पनि एउटा लचकता होला, त्यो चाहिँ उहाँहरू कहाँसम्म पुग्ने भन्ने सन्दर्भमा हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न, के भएको थियो?
होइन, त्यो बेला के थियो भने उहाँहरूले अब 9-10वटा बुँदा उहाँहरूले लिखित रूपमा दिनुभएको थियो। तर त्यो बुँदाको बारेमा हामीले के भने कि सबभन्दा पहिले जुन अप्ठ्यारो छ त्यहाँबाट सुरुवात गरौँ भन्ने कुराको बारेमा उहाँहरूको भनाइ। हाम्रो भनाइ के थियो भने कि सबभन्दा सजिलो जहाँ छ त्यहाँबाट सुरुवात गरौँ। त्यहीँबाट के भयो भने लास्टमा ल ठिक छ, त्यसो भए सबभन्दा अप्ठ्यारोबाट सुरु गरौँ भन्दाखेरि सीमाङ्कनबाट हामीले सुरुवात गऱ्यौँ। सीमाङ्कनबाट सुरुवात गर्दाखेरि हामीले प्रस्ताव के गर्यौँ भने कि अब सीमाङ्कन जस्तो जुन कुरा एकदमै पेचिलो जुन कुरा छ त्यसलाई हामीले राजनीतिक सहमतिको आधारमा बृहत राजनीतिक सहमति गरेर त्यसलाई हामीले संविधान संशोधन मार्फत अगाडि जाउँ भन्ने कुराको बारेमा हामीले प्रस्ताव गर्दाखेरि उहाँहरूले पनि त्यो पोजिटिभ ढङ्गले लिनुभयो र त्यो कुरा मिडिया पनि आयो। दुवै पक्षले हामी सकारात्मक रूपमा लियौँ र अन्य कुराहरू जुन थिए जस्तै अब समानुपातिक समावेशी अनि जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र लगायतका अन्य कुरा जुन थिए त्यो कुराहरू धेरै कुराहरू मिल्ने अवस्था भएको हुनाले त्यसमा खासै त्यति डिस्कसन भएन। तर मुख्य कुरा के थियो भने सीमाङ्कनको कुरामा नै मुख्य कुरा अड्केको थियो। र राजनीतिक सहमति यो जुन राजनीतिक दलहरूलाई राजनीतिक ढङ्गबाट उठेको मुद्दा हो यो सीमाङ्कन, त्यसलाई गर्दाखेरि हाम्रो भनाइ के हो भने कि राजनीतिक ढङ्गबाट उठेको मुद्दालाई राजनीतिक ढङ्गबाट नै हामी समस्या समाधान गरौँ भन्ने कुराको बारेमा त्यो किसिमको एउटा अन्डरस्ट्यान्डिङ भएको थियो।
होइन, यही एउटा चाहिँ नबुझ्ने कुरा अथवा अप्ठ्यारो कुरा के भने जस्तो तपाईँको चाहिँ कुनै पनि वार्ताको टेबलमा बस्दा समस्याको समाधान गर्नका लागि समस्याको समाधान गर्न सकिने सानो कम महत्त्वका अथवा कम चाहिँ ग्राभिटी भएका मुद्दाहरूबाट सुरु गरेर टुङ्ग्याउँदै टुङ्ग्याउँदै गएर जुन टुङ्गिन नसकेका मुद्दाहरू हुन् ती मुद्दाहरूलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउनु पर्नेमा असजिलोबाट सुरु किन गरियो?
होइन, त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट त्यो प्रस्ताव आएको थियो र उहाँहरूको भनाइ के थियो भने कि यदि सीमाङ्कनको बारेमा कुरो टुङ्गियो भने अन्य मुद्दाहरू धेरै पिचिलो छैन भन्ने कुराको बारेमा उहाँहरूले भन्नुभयो। र जस्तै उदाहरणको लागि एउटा कुरा भन्छु म, जस्तै समानुपातिक समावेशीको बारेमा के छ भने कि नेपाली कङ्ग्रेस एमाले त्यो त उहाँहरूले बोल्नु भएकै थियो हाउसमा र नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले पनि त्यो संविधान सभा संसदमा त्यो प्रस्तुत संशोधनलाई प्रस्तुत गरेकै छन्। लगायतका अन्य जुन कुराहरू छन् त्यो खासै त्यति पिचिलो थिएन, तर मुख्य कुरा सीमाङ्कन थियो। त्यसलाई गर्दाखेरि सीमाङ्कनको कुरा मिल्यो भने अन्य कुराहरू मिल्छ भन्ने कुराको बारेमा उहाँहरू कुरा आयो भने हामीले पनि त्यसलाई सहज स्वीकार गरेर कि सीमाङ्कनबाटै सुरु किन गर्ने भन्ने कुराको बारेमा थियो। त्यसलाई गर्दाखेरि के छ भने यो सम्पूर्ण कुरा मैले अघि नै भने कि राजनीतिक सहमति नगरिकन यो हुँदैन। त्यसमा नेपाली कङ्ग्रेस त्यसमा पनि सहभागी नभइकन हुँदैन, किन नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य दलहरू, मधेसवादी दल लगायतका अन्य दलहरूले यसमा सहमति नगरिकन अगाडि बढ्ने अवस्था छैन। त्यसमा पनि प्रमुख भूमिका भनेको नेपाली कङ्ग्रेस र एमाले त कुनै पनि हालतमा मिल्नै पर्छ। यसमा
सीमाङ्कनमा कुरा मिल्ने सम्भावना देख्नु भएको छ?
हेर्नुहोस्, के छ भने राजनीतिमा त असम्भव कुराहरू अब हुँदैन, होइन, सम्भवै कुराहरू हुन्छ। के छ भने धेरै मन्थनपछि त्यो निकास निस्किन्छ। नेपालमा तपाईँले देख्नुभयो कि धेरै कुराहरू गाँठो फुकाउनको लागि राजनीतिक दलहरूको बिचमा सहमति भइसकेपछि गाँठो फुकिया पनि छ, होइन। विगतको दिनमा तपाईँको दोस्रो संविधान सभाको चुनाव हुने बेलामा पनि संसद संविधान सभा थिएन, तैपनि राजनीतिक सहमतिद्वारा नै संविधान संशोधन पनि गरेको थियो र त्यस आधारमा राजनीतिक सहमतिबाट संशोधन गरेर संविधान त्यसपछि तपाईँको तत्कालीन अब प्रधान न्यायाधीश खिलाराज रेग्मीजीको नेतृत्वमा सरकार गठन भएर चुनाव पनि भयो। लगायत थुप्रै उदाहरण हुन्छ। त्यसलाई गर्दा के छ भने मुख्य कुरा के भने नियत सफा सबैको हुनु पर्यो। नियत सफा भयो भने मलाई लाग्छ सबै कुराहरू मिल्छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जसले आन्दोलन गरिरहेछ उहाँहरूको नियत सफा देख्नु भएको छ?
एकदम देखाएको छु मैले, किनभने उहाँहरू जुन कुरा राख्नु भएको छ हिजोका दिनमा, विगतका दिनमा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा जुन कुरा भएको थियो, उहाँकै नेतृत्वमा जुन भनौँ अब संशोधन के भन्छन् एउटा सहमति भएको थियो, त्यो सहमतिले गर्दाखेरि पनि देशमा पहिलो संविधान सभा पनि भयो, होइन। त्यसलाई गर्दा उदाहरण पनि छ र त्यो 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 बेला गरेको सहमतिलाई यतातिर आएर कार्यान्वयन नगर्ने अवस्था आइसकेपछि अहिले व्यवस्था सिर्जना भएको हो, नम्बर एक। नम्बर दुई भनेको के हो भने कि त्यो बेला राज्य पुनर्संरचना समिति थियो, संविधान सभाबाट गठन गरेको राज्य पुनर्संरचना समिति थियो, त्यसलाई आफ्नो प्रतिवेदन दियो। त्यो प्रतिवेदन आउने बित्तिकै नेपाली कङ्ग्रेस र एमालेका साथीहरूले के भन्यो भने होइन, नेपालको अन्तरिम संविधान 2063 जुन थियो भने अहिले खारिज भयो, अन्तरिम संविधान, त्यो बेला के थियो भने त्यसमा पनि एउटा क्लज थियो कि एउटा धारामा कि राज्य पुनर्संरचना आयोग गठन गर्न सक्ने भन्ने कुराको बारेमा थियो र नेपाली कङ्ग्रेस र एमालेका भनौँ अब नेताहरूले के भन्न लाग्यो भने कि त्यो आयोग गठन गर्नुपर्छ भन्ने कुरा प्रेसर गरिसकेपछि आयोग पनि गठन भयो।
अन्तरिम संविधान जो खारेज भयो,
तर आयोग गठन भइसकेपछि त्यसलाई रिपोर्ट दिने बित्तिकै त्यो रिपोर्ट हामी मान्दैनौँ भन्ने कुराको भइसकेपछि त्यसमै विवाद खडा भएको। यदि त्यो बेला आयोगको रिपोर्ट मानेको भए र त्यसमै यदि अलिकति तलमाथि गएर सहमति भएको भए मलाई लाग्छ पहिलो संविधान सभाबाट नै संविधान बन्थ्यो जस्तो लाग्थ्यो मलाई, तर त्यो हुन सकेन। खैर अब त्यो कुरा बितेको कुरा छोडौँ, तर अहिले आएर जे कुरा छ, जुन कुरा मतलब हिजोका विगतका दिनमा जुन सहमति भएको थियो त्यो सहमतिलाई कार्यान्वयन पनि गरौँ र कति लचकता दुवै पक्षबाट हुन सक्छ, त्यो सबै पक्षबाट लचकता अपनाएर हामीले जुन अहिले डेडलकको अवस्था छ त्यसलाई हामीले फुकाएर लग्नुपर्छ।
तपाईँहरू जो सरकारमा हुनुहुन्छ यो सम्भावना छैन, उहाँहरूले सीमाङ्कनका सन्दर्भमा अगाडि सारेको माग सम्बोधन हुन सक्ने सम्भावना छैन भनिराख्नु भएको छ।
कसले भनेको छ त्यो?
प्रधानमन्त्रीले भन्नुभएको छ, मन्त्रीज्यूहरूले भन्नुभएको छ, सरकारको तर्फबाट आधिकारिक धारणा आएको छ।
होइन, अब मन्त्रीले कसले के भन्यो त्यो कुरा छोड्नुहोस्, मुख्य कुरा मैले भने कि पार्टीगत कुरा हो यो। नेकपा एमालेका अध्यक्ष जो सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँले र नेपाली कङ्ग्रेसका अध्यक्ष सुशील कोइरालाजीले भन्नुभयो भने म कुरा पत्याउँछु, अरूले अब कहिले भन्छ म पत्याउँदैन। हेर्नुहोस्, त्यसलाई गर्दाखेरि नेपाली कङ्ग्रेस र एमालेका लिडरहरू जो छन् टप लिडरहरू, उहाँहरूले म त हिजो पनि भनौँ 10 बजे नै थियो बैठक, एसएलपीसीको हाई लेभल पोलिटिकल कमिटीको बैठक थियो, त्यसमा म थिएँ। त्यसमा पनि धेरै कुराहरू भएको छ होइन। र हिजो नै अब जो एसएलपीसीका अध्यक्ष हुनुहुन्छ प्रचण्डजी, हामी बनाएका छौँ, उहाँले अब मधेसी मोर्चासँग अनौपचारिक रूपमा छलफल पनि गर्नुभयो। धेरै कुराहरू जुन बाहिर आएको छ, धेरै कुराहरूको बारेमा एउटा कुरा के हो भने, एउटा सहमति के भन्दैछ भने सीमाङ्कन लगायतका जति पनि मुद्दाहरू छन्, राजनीतिक मुद्दाहरू, ती मुद्दाहरूलाई राजनीतिक सहमतिबाटै समाधान गर्ने यदि वातावरण बन्यो भने र राजनीतिक तहबाटै टप लेभलमै एउटा राजनीतिक संयन्त्र बनाएर त्यसलाई कुराकानीबाट टुङ्गो लगाउन सक्यौँ भने मलाई लाग्छ त्यो छिटो नै हुन्छ।
अब छिटो भन्दा भन्दै देशमा यस्तो सङ्कट सिर्जना भइसक्यो, मान्छेहरू तपाईँको चुलो बाल्न नसकेर दाउरा बेचिराख्नु भएको छ यहाँहरूले, यस्तो सङ्कट आइसक्यो, अब कहिले छिटो भने कहिले त?
होइन, हाम्रो प्रयास हेर्नुहोस्, हामी चाहन्छौँ कि देशमा जुन अहिले परिस्थिति उत्पन्न भएको छ त्यो छिटोभन्दा छिटो त्यसलाई सेफ ल्यान्डिङ, सुरक्षित अवतरण गर्नु पर्यो भन्ने कुराको बारेमा हाम्रो भनाइ र त्यो आधारमा हामी प्रेसर पनि गरिरहेका छौँ। र सबभन्दा ठुलो पार्टी अब भनौँ नेपाली कङ्ग्रेससँग पनि लिडरहरूसँग हाम्रो कुरा भइरहेको छ। आज पनि मेरो अब फोनमा कार्यवाहक अध्यक्ष रामचन्द्र पौडेलजीसँग मेरो फोनमा कुरा भएको थियो र उहाँले भन्नुभयो होइन यो छिटो निकास दिनुपर्छ भन्ने कुराको बारेमा उहाँसँग मेरो आज बिहानै कुरा भएको थियो होइन। र अब नेकपा एमालेका अध्यक्ष जो सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग पनि अब हिजो साँझ नै हिजो दिउँसो नै 10 बजे देखि 12 बजीसम्म हामीहरूको कुराकानी थियो। त्यसमा सबै सत्तापक्ष टप लिडरहरू थिए। त्यसलाई गर्दा त्यहाँ पनि अब होइन यो राजनीतिक सहमति गरेर एउटा निकास दिनुपर्छ भन्ने कुराको बारेमा एउटा भनौँ अन्डरस्ट्यान्डिङ भएको छ। त्यस आधारमा नै त्यहाँबाट उठेर नै प्रचण्डजी मधेसी मोर्चासँग कुरा गर्न जानुभएको थियो र उहाँले कुरा गर्दाखेरि अब ठिक ठिकै कुरा आएको छ। अब कुराकानी बढ्दै जाँदाखेरि त्यसपछि कुरो टुङ्गोमा पुगिन्छ र यसलाई हाम्रो प्रेसर दबाब के छ भने कि छिटोभन्दा छिटो यो जुन अहिले समस्या उत्पन्न भएको छ, देशमा जुन समस्या दिएको छ त्यसलाई हामीले छिटो टुङ्गो लगाउनु पर्यो। किनभने यहाँ ग्यास छैन, पेट्रोल छैन, डिजल छैन, औषधिको अभाव भइसकेको छ, लगायतका थुप्रै जुन समस्याहरू छन् त्यो सिर्जना भएको छ। त्यसलाई हामी छिटो अन्त गर्नको लागि एउटा राजनीतिक सहमति गरौँ, राजनीतिक सहमतिबाट नै एउटा देशले निकास पाउँछ भन्ने कुराको बारेमा हाम्रो अहिले दबाब छैन।
हाम्रो चाहिँ आन्तरिक रूपबाट जे राजनीतिक समस्याहरू सिर्जना भइराखेका छन् यसमा वाद विवाद, छलफलहरू, बहसहरू भइराखेका छन्, वार्ताहरू पनि निरन्तर चलिराखेका छन्। तर त्यही नाममा चाहिँ हाम्रो जुन आयात गर्नुपर्ने चिजहरू सबै ठप्प भयो, त्यो एउटा नाका बाहेक अरू सबै सहज भइरहेको थियो। तर यो किन भयो होला जस्तो लाग्छ यहाँलाई?
अब हेर्नु के छ भने अहिले भनौँ अब यो आन्दोलनरत दलहरू उहाँहरूको स्वरूप परिवर्तन गरे उहाँहरू नाकामा जानुभयो। स्वरूप जस्तै स्वरूप के थियो भने किन परिवर्तन भयो भने हाम्रो सुनवाई भएन, सरकारले सुनवाई गरेन भन्ने हिसाबले उहाँहरूले स्वरूप परिवर्तन गरेर नाकामा जानुभयो। नाकाले बन्द गर्दाखेरि त्यसपछि आयातको जुन कुराहरू थियो त्यो रोकियो होइन, इन्धन लगायतका थुप्रै कुराहरू रोकियो। त्यसलाई गर्दाखेरि अब के छ भने जुन कुरा उत्पन्न भएको छ त्यो राजनीतिक समस्या हो। राजनीतिक समस्यालाई राजनीतिक ढङ्गबाटै हामीले यसलाई भनौँ अब टुङ्ग्याउनुपर्छ भन्ने कुराको बारेमा भइरहेको छ। र आन्तरिक कुरा हो, आन्तरिक कुरा हामी आन्तरिक समस्या आन्तरिक ढङ्गबाटै नै हामी सुल्झाउनुपर्छ भन्ने कुराको बारेमा हामी भनिरहेछौँ। र त्यसै आधारमा टुङ्गिन्छ पनि।
तपाईँले भनिराख्नु भएको छ, तर पेट्रोल ग्यास लगायतका चिजहरू त आन्तरिक रूपबाट आउने कुरा थिएन, त्यो त बाहिरबाट आउनु पर्थ्यो। त्यसको सुरक्षा सबै दिन्छ भन्दा भन्दै रोकिराखिएको छ नि।
होइन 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 होइन, बाहिरबाट आउने जुन कुरा छ जस्तै जोगबनी नाका, अब हाम्रो बेलहिया नाका जस्तै आज पनि आयो, त्यसपछि तपाईँको नेपालगञ्ज गोरीफन्टा लगायतका जुन जुन नाकाहरू छन् त्यो अस्तिसम्म अलिकति डिस्टर्ब थियो होइन, जस्तै अब धेरै टेक्निकल कारणहरू थिए, डिस्टर्ब थियो। तर हिजो आजबाट अलि सुचारू रूपमा भएको भन्ने कुराको बारेमा खबर आइरहेको छ, तपाईँहरूकै मिडियाबाट खबर आइरहेको छ। तर मुख्य जुन समस्या छ तपाईँको रक्सोल नाका, रक्सोल नाकामा अहिले त्यहाँ अब सैकडौँ मान्छेहरू, हजारौँ मान्छेहरू जुन धरना दिइरहेका छन् त्यसलाई गर्दा डिस्टर्ब भएको रक्सोल नाकाबाट सामान आयात गर्न गाह्रो भइरहेको छ।
हाम्रो दाजुभाइहरूले नाका बन्द गरे भन्नुभयो यहाँले,
होइन, नेपालकै नेपाली जनता हुन्, आफ्नो माग पुरा गराउनको लागि त विभिन्न आन्दोलनका स्वरूपहरू त हुन्छ नि त।
होइन? ठिक छ, तर हिजो त तपाईँको सरकारले त प्रधानमन्त्री भने त सरकारको हेड होइन, उहाँले त यो अमानवीय नाकाबन्दी भारतले गर्यो भनिदिनु भयो नि सिधा, तपाईँ त्यो सरकारको सदस्य हो,
होइन, अब के छ भने हिजो उहाँले अब बोल्ने क्रममा र उहाँले जुन अब होइन देशवासीको नाममा जुन बोल्ने क्रममा उहाँले त्यो भन्नुभएको हो र त्यसलाई अब खालि भनेर मात्र होइन, हाम्रो भनाइ भनेर मात्र भएन, यसलाई कूटनीतिक तौरबाट नै काम गर्नुपर्छ।
लिखित भाषण गर्नुभएको थियो।
कूटनीतिक तौरबाट नै हामीले भारतसँग जुन अहिले जुन देखा परेको परिस्थिति छ, जो भनौँ असमझदारी भएको छ, त्यो हामी कूटनीतिक ढङ्गबाट नै त्यसलाई अब टुङ्ग्याउनुपर्छ भन्ने कुराको बारेमा हो भने आन्तरिक जुन कुराहरू छ, आन्तरिक कुराहरू छ, त्यसलाई आन्तरिक कुराहरू हामी यही नेपालकै जुन आन्दोलन दलहरू छन् उहाँहरूसँगै हामी वार्ताबाटै समस्या समाधान गरौँ, सहमतिबाटै समस्या समाधान गरौँ भन्ने कुराको बारेमा उहाँको त्यो भनाइको तात्पर्य हो।
तपाईँले आफ्नो तरिकाले व्याख्या गरिदिनु भयो यसलाई।
आफ्नो तरिका होइन, त्यो भित्री गुदी कुरा त त्यही नै हो कि आन्तरिक कुरा छ, आन्तरिक कुरा हामी समस्या समाधान गरौँ। आन्तरिक कुरामा आन्तरिक कुरा समस्या समाधान हुने बित्तिकै आन्दोलन रोकिन्छ, समस्या समाधान हुने बित्तिकै एटोमेटिक रोकिन्छ त्यो आन्दोलन। आन्दोलन रोक्ने बित्तिकै त नाकामा कोही हुँदैन, नाकामा कोही भएन त सुचारू रूपमा भइहाल्छ नि, सुचारू भइहाल्छ नि।
कोही नभए नाकामा पनि अहिले सामान आएको छैन, यहाँलाई जानकारी छ नि, अपडेट छ?
होइन, अब डिस्टर्ब हुन्छ, डिस्टर्ब हुने बेलामा अब के छ भने भारतका भनौँ अब ट्याङ्करहरू आउँछ, भारतका थुप्रै जुन गाडीहरू आउँछ भारतीय नम्बर प्लेटका, अब असुरक्षा भयो भने के गर्ने भन्ने कुराको बारेमा त्यो पनि अवस्था छ। तर हामीहरू यताबाट भनिरहेको छौँ हामी सुरक्षा दिन्छौँ, तर उहाँहरू मनोवैज्ञानिक हिसाबले उहाँहरू आफूले सुरक्षित महसुस गर्न सकिराख्नु भएको छैन।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रामजनम चौधरीसँग हामी कुराकानी गरिरहेका छौँ। सरकारका तर्फबाट अहिलेको जुन विद्यमान समस्या छ त्यो समस्या समाधानका लागि के पहल कदमी भइराखेको छ, सन्दर्भ फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। आजको कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रामजनम चौधरीसँग हामी कुराकानी गरिरहेका छौँ। सरकारले अहिलेको वर्तमान सङ्कट समाधानका लागि आफ्नो तर्फबाट के पहल कदमी गरिराखेको छ यो सन्दर्भ जोडिरहेका छौँ। पुनः स्वागत छ हाम्रो कार्यक्रममा। अहिले जे हामीले समस्या भोगिराखेका छौँ यो समस्या चाहिँ समाधान गर्ने प्रक्रियामा यहाँहरू हुनुहुन्छ, छलफल पनि भइराखेको छ, वार्ता पनि भइराखेको छ, आन्तरिक तौरले समस्या समाधान गर्ने भनेर जुन भन्नुभएको छ, अब यो अलिकति राजनीतिक दलका नेताहरूमा अथवा सरकारमा जनताहरूको प्रति जुन प्रकारको संवेदनशीलता हुनुपर्ने थियो, अब जनताहरू धैर्य त गरिराखेका छन्, तर अहिले संवेदनशीलताको कमी भएको हो कि भन्ने लागिराखेको छ। किनभने विषय झन् बढी, झन् पछि झन् जटिल बन्दै गइराखेको छ, काम अलि बाहिर देखिया छैन, त्यस्तो अपडेट केही भएको छैन।
होइन, अब हामी सरकारमा बस्ने जति पनि अब भनौँ दलहरू छौँ, हामी संवेदनशील पनि छौँ र अहिलेसम्म जुन स्थिति देखा परेको छ, जस्तै मैले अघि सुरुमै भने कि ग्यास छैन, पेट्रोल छैन, अब औषधि छैन लगायतका थुप्रै जुन अप्ठ्यारोको स्थिति छ, जनता अहिले संयमता अपनाएका छन्, तर समयमा नै हामीले यो समस्या समाधान गर्नुपर्छ। यदि समयमा समस्या समाधान गरेन भने भोलि बडा अप्ठ्यारो स्थिति हुन सक्ने अवस्था आउन सक्छ। त्यसलाई गर्दाखेरि अब अस्तिसम्म त सडकमा कुरा थियो, हुँदा हुँदा के भयो भने ग्यास सिद्धिएपछि त त्यहाँ त कुरोकानी त चुलोसम्म आइपुग्यो। त्यसलाई गर्दाखेरि यो कुरालाई जुन अहिले समस्या छ यो समस्या समयमा नै यदि हामी सुल्झाउन सकेनौँ भने जनताको धैर्यताको बाँध त टुट्छ, त्यो थाहा छ हामीलाई। त्यसलाई गर्दाखेरि हाम्रो जोड के छ भने जुन कुरा अहिले जुन स्थिति देखा परेको छ यसलाई राजनीतिक ढङ्गले छिटोभन्दा छिटो हामी समस्या समाधान गरौँ भन्ने कुराको बारेमा हाम्रो प्रयास छ। त्यसलाई गर्दाखेरि हामीले अब यो राजनीतिक उच्च स्तरीय राजनीतिक समितिका संयोजक हामीले प्रचण्डजीले बनाएका छौँ। तपाईँ सेतु पुलको काम गर्नुहोस्, नेपाली कङ्ग्रेस, एमाले र आन्दोलन दलहरूसँग तपाईँ सेतु पुलको यो सेतु पुलको काम गर्नुहोस् ताकि छिटोभन्दा छिटो यो समस्या समाधान होस्। र उहाँले आफ्नो तर्फबाट लागे पुगेसम्म प्रयास गरिराख्नु भएको छ र हिजो नै उहाँले एक राउन्ड कुरा गर्नुभएको थियो भने आज पनि कुरा गर्ने कोसिस गरिराख्नु भएको छ र भोलि पनि यसलाई कन्टिन्यू गर्ने भन्ने कुराको बारेमा उहाँले भनिराख्नु भएको छ र आफ्नो तर्फबाट प्रयास पनि गरिराख्नु भएको छ। त्यसलाई गर्दाखेरि नेपाली कङ्ग्रेस, एमाले, माओवादी यदि तीन पार्टी जुन समस्या खडा भएको छ, जुन देखा परेको छ, त्यसलाई राजनीतिक ढङ्गबाट नै यदि समस्या समाधान गर्ने वातावरण बनाउन सक्नुभयो भने मलाई लाग्छ छिटो नै हो समस्या समाधान हुन्छ। र यो जति छिटो हुन सक्छ त्यति छिटो हामीले यसलाई गर्नुपर्छ। जति ढिला हुँदै गयो त्यति राष्ट्रलाई ठुलो नोक्सान हुँदै गएको छ। अहिले राजस्व तपाईँ उठ्न छोडेको छ, लगातार थुप्रै कुराहरू अप्ठ्यारो परिरहेको छ। त्यसलाई गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई मध्यनजर राख्दै हामी यसलाई छिटो टुङ्ग्याउन चाहन्छौँ।
अहिले जे हामीले यो जुन समस्या भोग्यौँ यहाँहरूलाई लाग्दैन, जस्तो स्वयं तपाईँ पनि युवा अवस्थाबाट राजनीतिमा संलग्न हुँदै आउनु भएको छ र पटक पटक आफ्नो निर्वाचन क्षेत्रमा जनताबाट निर्वाचित हुँदै आउनु भएको छ, अब विभिन्न राज्यका विभिन्न तह तबकामा पनि यहाँ पुग्नुभयो, लगायत सबै राजनीतिक दलका नेताहरू पुग्नुभयो। हामीले विगतमा खास गरी विकास निर्माणको सन्दर्भमा, आफ्नो देशलाई आत्मनिर्भर बनाउने सन्दर्भमा उल्लेख्य मात्रामा काम गरेनौँ, जसको परिणाम अलिकति कतै काहीँ केही डिस्टर्बेन्स हुने बित्तिकै हामीलाई यत्रो ठुलो मार्का पर्छ भन्ने बारेमा समीक्षा यहाँले गर्नुहुन्न कहिलेकाहीँ?
एकदम तपाईँले ठिक कुरा उठाउनुभयो, किनभने हामी सँगै सँगै स्वतन्त्र भएका देशहरू कहाँदेखि कहाँ पुगिसके, तर हामीले त्यो दाँजोमा पुर्याउन सकेनौँ। हामी परनिर्भरता मात्रै हामीले देख्यौँ। हामीलाई कमसेकम सबै कुराहरू के गर्नु पर्थ्यो भने जस्तै बिजुली अप्ठ्यारो पऱ्यो भने हामी नेपालमै उत्पादित छिटोभन्दा छिटो गरेर सबै कुराहरू त्यसलाई बिजुलीबाट उत्पादन बिजुली उत्पादन भइसकेपछि त थुप्रै कुराहरू हुन सक्छ नि त। तर हामीले के गर्यौँ भने बिजुलीमा राजनीति गर्न लाग्यौँ। हाइड्रो पावर तपाईँको बनाउने बित्तिकै के हुन लाग्यो भने फलानो पार्टीको लिडरसिपमा या फलानो पार्टीको सरकार नेतृत्व सरकारले अब हाइड्रो पावर उत्पादन गर्दैछ, अब ऊ पपुलर हुन्छ भने मेरो पार्टी खतम हुन्छ, या फलानाले विकास गर्दैछ त्यो विकास भयो भने मेरो पार्टी सिद्धिन्छ भन्ने मानसिकताबाट ग्रसित भएर जहाँ राजनीति जुन विकासमा राजनीति हुन्छ, राजनीति गर्ने जुन धन्दा गरियो त्यसलाई गर्दाखेरि देश व्यवस्थामा आइपुग्यो। म एउटा उदाहरण दिन्छु कि अरुण तेस्रो सबभन्दा पहिले सब ठुलो प्रोजेक्ट हाइड्रो पावर त्यो बेला बन्ने सुरुवात भएको थियो, तर त्यहाँ राजनीतिले गर्दाखेरि त्यो हाइड्रो पावर बन्न सकेन। नत्र अहिलेसम्म तपाईँको लोड सेडिङ 900 मेगावाट यदि अरुण थर्ड त्यो बेला तपाईँको तयार भएको भए मलाई लाग्छ लोड सेडिङ पनि हुन्थेन। र त्यही बिजुलीबाट हामीले बेचेर अर्बौँ रुपियाँ हाम्रो राजस्व पनि आउँथ्यो र थुप्रै उद्योग कल कारखानाहरू पनि खोलिन्थे। त्यसलाई गर्दा के छ भने समयमा हामी त्यो बेला सोचेनौँ, अहिले आएर पस्ताइरहेछौँ कि हामी किन विरोध गऱ्यौँ, किन त्यो हाइड्रो पावर बन्न दिएनौँ, यदि त्यो हाइड्रो पावर बनेको भए अहिलेसम्म यो स्थिति आउने थिएन भन्ने कुराको बारेमा भयो। तर त्यसलाई गर्दाखेरि अब के छ भने विकास निर्माणको काममा राष्ट्रिय गौरवको भनौँ वा जुन विकास निर्माणको काम हुन्छ त्यसमा हामीले राजनीति गर्नु हुँदैन भन्ने कुराको बारेमा मेरो भनाइ हो। त्यसलाई गर्दा अहिले पनि के बिग्रेको छैन कि जुन ढङ्गबाट हामीले जस्तै अब नेपालमा कमसेकम आलु त उत्पादन गर्नु पर्थ्यो नि, तरकारी उत्पादन गर्नु पर्थ्यो। अब तरकारी, आलु, टमाटर, तपाईँको खुर्सानी पनि सबै तपाईँको बाहिरबाट त हामी आयात गऱ्यौँ भने देश कता पुग्ने। त्यसलाई गर्दाखेरि अब चामल, अब गेहूँ सबै कुरा हामी बाहिरबाट मतलब आयात गर्छौँ, निर्यात गर्नुपर्ने अवस्थामा आयात गर्छौँ। त्यसलाई गर्दाखेरि सम्पूर्ण कुराहरूलाई हामी मध्यनजर राख्दै कि कमसेकम कृषिमा पनि हामीले अलिकति आत्मनिर्भर बन्न मात्रै सकेको खण्डमा धेरै कुरा हुन्थ्यो, तर त्यो पनि हुन सकेन।
आत्मनिर्भर बन्नु पर्यो। भने आजको जुन सङ्कटको स्थिति छ, यो सङ्कटको स्थितिमा त खालि अब पेट्रोल र ग्यास त देखिने कुरा भयो, तर सबै हामीले आयात गर्नु परिरहेछ। यो सङ्कट चाहिँ सबै सेक्टरमा लागू भइसकेको छ।
एकदम एकदम हो। त्यसलाई गर्दाखेरि अब हामी समयमा नै यसलाई समस्या समाधान गर्न सकेन भने अहिले त तपाईँको पेट्रोल, ग्यास भनौँ अब डिजल छैन, तर भोलि गएर तपाईँको खाद्यान्नको अब अभाव भयो भने बडा गाह्रो हुन्छ। पहाडमा तपाईँको अब पेट्रोल या डिजल नभएर त्यहाँ हामी खाद्यान्न पुर्याउन सकिरहेको छैनौँ, त्यहाँ अब खाद्य सङ्कट उत्पन्न हुने अवस्था आइरहेको छ। त्यसलाई गर्दा के छ भने यी कुराहरूलाई हामीले आत्मनिर्भर नबनेर परनिर्भरको जुन एउटा मानसिकता बनाएर जुन हिजोको दिनमा हिँड्यौँ त्यसैको परिणाम आज हामी यहाँ दुःख भोगिरहेछौँ।
आत्मनिर्भर कसरी बन्ने त? अब
मैले अघि नै भने कि यत्रो हामीसँग जमिन छ, यत्रो किसानहरू छन्, कमसेकम कृषिलाई टेवा दिनुपर्ने थियो। आलु यहीँ उत्पादन गरेको भए, टमाटर यहीँ उत्पादन गरेको भए र फलफुलको लागि अझ तपाईँको राम्रोसँग वैज्ञानिक ढङ्गले अगाडि बढाएको भए र वैज्ञानिक आधारमा आधुनिकीकरण गरेर यदि हामीले यो कृषिमा अलि लगानी बढी गरेको भए मलाई लाग्छ कि हामी आत्मनिर्भर त्यो पनि हुन्थ्यौँ। र बाँकी कुरा जुन अब डिजल पेट्रोल त के छ भने बाहिरबाट, जस्तै भारतमा पनि त्यो उत्पादन हुन्थ्यो, खाडी मुलुकबाट ल्याएर त्यहाँ प्रशोधन गरेर त्यसपछि न उहाँहरू चलाउनुहुन्छ, हामी त्यहाँबाट किन्छौँ। त्यो त खैर अब त्यो आफ्नो ठाउँमा छ, तर जुन जुन कुराहरू नेपालमा हुन सक्ने कुरा हो त्यो हुन सकिरहेको छ। त्यसलाई गर्दाखेरि मैले अघि नै भने कि मुख्य विषयवस्तु भनेको अहिले हाइड्रो पावरमा हामी विशेष जोड दिन सक्यौँ भने धेरै कुराहरूको समस्या समाधान हुन सक्छ। त्यसलाई गर्दाखेरि यदि हाइड्रो पावर हाम्रो त्यो बेला अब उत्पादन गरेको भए या जेनेरेट गरेको भए त अहिले लोड सेडिङ पनि हुन्थेन र ग्यासबाट जुन पकाउने जुन खाना लगायत जुन कुराहरू छ हामी बिजुलीबाट मतलब त्यो निर्भर हुन सक्थ्यौँ भनेपछि त त्यति तपाईँको क्राइसिस हुनुहुन्थेन नि त। तर यहाँ के छ भने अब बिजुली नै पुग्दैन भने खाना पकाउन लगायतका थुप्रै जुन कुराहरू छन् त्यो त अप्ठ्यारोमा पर्ने अवस्था आइसकेको छ नि त।
यो चरण चरणको जुन यहाँले छलफल गर्नुभएको छ, जुन समस्या सिर्जना भएको छ, आन्दोलनरत पक्षहरूसँग तपाईँहरूले जुन वार्ता गर्नुभएको छ, त्यो वार्तामा चाहिँ उहाँहरू बस्दाखेरि यो अल्टिमेट के चाहिँ गर्यो भने चाहिँ समस्या समाधान हुने देख्नु भएको छ?
म अन्तिम अवस्थामा आइसकेपछि अस्तिको वार्तामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट जुन उहाँहरू बस्नु भएको थियो, उहाँले स्पष्ट रूपमा भन्नुभयो कि जस्तै अब तराईमा सीमाङ्कनमा जस्तै पर्सादेखि लिएर तपाईँको सप्तरीसम्म छ र उहाँले के भन्नुभयो भने हाम्रो भनाइ, उहाँहरूको भनाइ कि हाम्रो भनाइ अब दाबी छ उहाँ के भन्छन् झापासम्म होइन, तर तपाईँहरूको सरकारको तर्फबाट कति तन्काउन सक्नुहुन्छ, सुनसरी मोरङ झापाको कति भागसम्म वा सुनसरी मोरङ मात्रै वा सुनसरीसम्म के हो त तपाईँहरूको, त्यसलाई तन्काउन कति सक्ने हो भन्ने कुराको बारेमा उहाँहरू भन्नुभयो भने पश्चिमतिर बर्दियासम्म छ, अब कैलाली कञ्चनपुरसम्म कति तन्काउन सक्नुहुन्छ तपाईँहरू स्पष्ट तपाईँको दृष्टिकोण खाका लिएर आउनुहोस् भन्ने कुराको बारेमा उहाँहरू भन्नुभयो।
सीमाङ्कनको सवालमा, हजुर, झापासम्म छ।
त्यसपछि दोस्रो पटक हामी जाँदाखेरि के भन्यो भने
पश्चिममा चाहिँ जस्तो उहाँहरूले गरे मागहरू मध्येमा जस्तो चितवनबाट पश्चिमको सन्दर्भमा अहिले बनाइएको प्रदेशमा केही पहाडी भूभागहरू पनि त्यसमा समावेश गरिएको छ,
त्यही त उहाँहरूको भनाइ के थियो भने पहाडी भूभाग माथिल्लो हटाउनु पर्यो र अब बर्दियासम्मबाट जुन छ अहिले सीमाङ्कन गरेको छ त्यो कैलाली कञ्चनपुरसम्म तपाईँ कति तन्काउन सक्नुहुन्छ त्यो तपाईँहरू स्पष्ट रूपमा आउनुहोस् भन्ने कुराको बारेमा हाम्रो संयोजकलाई कमल थापाजीलाई उहाँहरूले भन्नुभयो र हामी पनि वार्ता टोली सदस्य भएको नाताले त्यो पनि भने।
हटाउनु पर्यो।
र दोस्रो पटक हामी जब गयौँ त्यसपछि हामीले के भन्यो भने यो कुरा राजनीतिक समस्या हो, राजनीतिक समस्यालाई राजनीतिक ढङ्गबाटै सहमतिबाटै यो टुङ्गो लगाउँ
सीमाङ्कनको टुङ्गो त सरकारले त लाउन सक्दैन,
सक्दैन। त्यो त के हो भने राजनीतिक ढङ्गबाट सहमति भइसकेपछि सरकारले विधेयकको रूपमा प्रस्तुत गर्ने हो त्यहाँ हाउसमा।
तर यसको चाहिँ समाधान भने त शीर्ष नेतृत्वको तहबाट यो समाधान हुनु पर्यो।
त्यसपछि हो
शीर्ष नेतृत्वसँग यो बारेमा बारम्बार छलफल गर्दा सत्ता पक्षका जो शीर्ष नेतृत्व हुनुहुन्छ, त्यसै गरी प्रमुख विपक्षी दल अहिले नेपाली कङ्ग्रेस सबभन्दा ठुलो राजनीतिक दल छ, उहाँहरूसँगको छलफलमा तपाईँले भन्नुभयो हामीले टेलिफोनमा बसेर छलफलहरू गरिराखेका छौँ भनेर भन्नुभएको छ। के लचकता पाउनु भएको छ? किनभने यो त अब धेरै लम्बाइरहनु पर्ने विषय त छैन, होइन? जे हुने हो त्यो त तुरुन्तै गर्नु पर्यो। उहाँहरूको केसम्म देख्नु भएको छ?
होइन, मैले अहिलेसम्म देखे अनुसार के छ भने नेपाली कङ्ग्रेस र एमालेको बारेमा अहिलेसम्म खासै उहाँहरू लचकता अपनाएको मैले देखेको छैन। धेरै पटक धेरै राउन्ड म सँगै बसेँ, हिजो पनि बसेँ, तर यस बारेमा धेरै लचकता अपनाएको मैले देखेन। त्यसलाई गर्दाखेरि के छ भने अब दबाब दिनुभन्दा बाहेक विकल्प छैन।
विकल्प छैन। यो जस्तो काङ्ग्रेस र एमाले अहिलेको यथास्थानबाट लचक नहुने अनि यथास्थितिमै मधेसी मोर्चा सहमतिमा नआउने भनेपछि यो अहिलेको देशको जुन सङ्कट छ यो सङ्कट अलि लम्ब्याला जस्तो भयो है। त्यसो भए त
एकदम एकदम हो। जुन स्थिति मैले देखेको छु यो जनताले ढाँट्नु हुँदैन, यो अलिकति स्थिति लम्बिने अवस्था मैले देखिरहेको छु। त्यसलाई गर्दाखेरि यो नलम्बियोस् भन्ने म पक्षधर कि छिटोभन्दा छिटो समस्या समाधान होस्, सहमतिबाट होस्। त्यसलाई गर्दाखेरि नेपाली कङ्ग्रेस र एमालेलाई हामीले दबाब दिइरहेछौँ आफ्नो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, हाम्रो नेताको तर्फबाट। मैले आफ्नो व्यक्तिगत रूपमा प्रेसर गरिरहेको छु र अन्य साथीहरूबाट पनि, जस्तै माओवादीको तर्फबाट पनि हामी दबाब दिइरहेछौँ। प्रचण्डजी धेरै पटक आफै भन्नुभयो कि होइन यो समस्या समाधान गर्नुपर्छ, छिटो यसलाई समाधान गरौँ, देश यत्रो दुःख भोगिरहेको छ भन्ने कुराको बारेमा भनिरहेछौँ। सामान्य प्रधानमन्त्रीजी गर्न कोसिस गरिराख्नु भएको छ, तर दुर्भाग्य के छ भने उहाँहरूका पार्टीकै ठुला ठुला नेताहरूले अलिकति सहमति गर्ने वातावरण बनाइदिइराख्नु भएको छैन। जस्तै विभिन्न मिडियामा आइरहेको छ, अझै पनि मिडियामा आयो कि एमालेका टप लेभलका नेताहरूले बोल्नुभयो, अब नेपाली कङ्ग्रेसकै केही नेताहरूले बोल्नुभयो। भनेपछि के छ भने समस्या समाधान गर्नुको सट्टा यो समस्यालाई लम्ब्याउने जुन केही नेताहरूले गरिराख्नु भएको छ या केही नेताहरूको के स्वार्थ छ भगवान जाने थाहा छैन मलाई, तर हामीले सबैजना मिलेर जो जो अलिकति अब बाङ्गो टिङ्गो कुरा गर्छ तिनलाई हामीले सम्झाउने दबाब दिउँ कि यो समस्या समाधान हामी समयमा गर्न सकेन भने देशले ठुलो नोक्सानी बेहोर्छ। म उता उदाहरण दिन्छु कि राजस्व अहिलेसम्म 1 खरब 30 अरबसम्म उठ्नु पर्नेमा अहिले बडा मुस्किलले तपाईँको 30-35 अरब मात्रै उठ्या छ अहिलेसम्म।
करोड भनेपछि तपाईँको यस्तो स्थिति रह्यो भने त देशै असफल हुन्छ नि, असफल राष्ट्रमा बन्ने बाटोतर्फ जान्छ धेरै लम्बियो भने।
एकदम त्यो स्थिति मैले देखिरहेको छु। हामी कहाँ कहाँ अब कहाँबाट फेरि दाउरे युगमा प्रवेश गर्दैछौँ।
होइन, जस्तो अब यस्तो अवस्थामा त यो सरकारको कुनै प्रतिपक्षी कुनै पोलिटिकल पार्टीको कुरा होइन, सिङ्गो देशै एउटा अप्ठ्यारो भुङ्ग्रोमा फस्यो भने त तपाईँको यहाँ के राजनीति गर्ने, राजनीतिक दलका नेताले सोच्नु पर्यो।
हाम्रो भनाइ पनि त्यही हो कि अहिले सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि हामी सिङ्गो यो देशको समस्या हो, यो सिङ्गो देशको समस्या भएको हुनाले सिङ्गो देशको समस्यालाई मध्यनजर राखेर सबै पार्टीहरू, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल लगायत जति पनि पार्टीहरू छन्, यो हाम्रो समस्या हो, देशको समस्या।
यतापट्टि समस्या
हामी यो समस्या समाधान गर्नको लागि राजनीतिक तहबाटै छिटोभन्दा छिटो समाधान गरौँ भन्ने कुराको बारेमा हाम्रो भनाइ र दबाब पनि म्याक्सिमम हामी दिइरहेको छौँ।
समाधान गर्नका लागि जुन अहिले जिम्मा प्राप्त यहाँले गर्नुभएको छ, त्यो बाहेक जस्तो जसले आन्दोलन गरिराख्नु भएको छ त मागहरू उठाइराख्नु भएको छ, उहाँहरू यहाँले सुरुमै भन्नुभयो, मैले सोधेँ कि उहाँहरूको नियत सफा छ भनेर भन्नुभएको छ, तर अब अहिले टिप्पणीहरू धेरै के सुनिया छ भने जताततैबाट जस्तो उहाँहरू पनि सफा नियतका साथ समस्या समाधान गर्नेतर्फ भन्दा पनि समस्यालाई लम्ब्याउने अथवा आफ्नै ढिटमा अड्डी कस्ने लेभलबाट हुनुहुन्छ। यसको मतलब उहाँ आफ्ना एजेन्डा आफै उठाइराख्नु भएको छैन, अरूका एजेन्डा चाहिँ काँधा बोकेर आइराख्नु भएको छ भन्ने टिप्पणीहरू सुनिरहेको
होइन, त्यो कुरा गलत हो। आन्दोलन दलहरू जुन मुद्दाहरू राजनीतिक मुद्दा उठान गर्नु भएको छ, हिजोका दिनमा धेरै कुरा गरेका सहमतिहरूलाई कार्यान्वयन गर्नको लागि भनिराख्नु भएको छ, होइन? र यताबाट के छ भने त्यो कार्यान्वयन गर्ने अब मेकानिजम बनाउनु पर्छ। हामी त्यो बनाउन सकेन भने त्यो हुँदैन फेरि। त्यसलाई गर्दाखेरि हाम्रो भनाइ के हो भने, व्यक्तिगत रूपमा मेरो भनाइ र हाम्रो पार्टीको भनाइ के हो भने कि जे कुरा छ, जुन जुन कुरामा हाम्रो असहमति छ त्यो हामीले give and take win win गरौँ, सबैले जित्ने जित्ने खालको गरौँ, केही न केही गिभ एन्ड टेक गरौँ, अनि मात्रै कुरा हुन्छ। गिभ एन्ड टेक तपाईँ गर्नु भएन भने कसरी हुन्छ? जस्तै उदाहरणको लागि मैले भने कि मधेसवादी दलहरू के भने कति तन्काउन सक्नुहुन्छ सीमाङ्कनको बारेमा, त्यो स्पष्ट खाका लिएर आउनुहोस् न भन्ने कुराको बारेमा सबैलाई थाहा छ कि 100% कसैले उठाएका समस्याहरू समाधान हुँदैन, तर केही न केही त समाधान हुनु पर्यो नि।
सम्बोधन हुँदैन,
जनताले उठाएका केही न केही समस्या समाधान हुनु। जस्तै अब यहाँ त अब एउटा भन्ने धेरै पटक म यो मिडियामा पनि भने र अब सबैजना पनि भन्छन् पनि अब आन्दोलन दलहरू, र म पनि अब धेरै पटक यही तपाईँको स्टुडियोमा भने कि कर्णालीको आन्दोलन हुँदाखेरि सम्बोधन हुने, अनि के भन्छ सुर्खेतको आन्दोलन हुँदाखेरि सम्बोधन हुने, बागलुङको आन्दोलन गर्दाखेरि सम्बोधन हुने, तर झापादेखि कञ्चनपुरसम्म थारू र मधेसीले उठाएका मुद्दाहरूको बारेमा 1% पनि तपाईँको सम्बोधन नहुने, उठाएका केही पनि कुराहरू सम्बोधन नहुने भएपछि त्यो त इरिटेसन कुरा आयो नि त। त्यसलाई गर्दा के छ भने यति दिन भइसक्यो आन्दोलन गर्दाखेरि, तर संवेदनशील अब सबै पक्षबाट हुनुपर्नेमा त्यो भइरहेको छैन।
अहिलेको यो समस्या समाधान गर्नका लागि तपाईँको चाहिँ जुन यो सीमाङ्कनको सवाल छ नि, यहाँहरूले पहिला 16 बुँदे सहमति गर्दा तपाईँको पार्टी पनि त्यसमा संलग्न छ, त्यति बेलामा चाहिँ संविधानका विवाद नरहेका विषयहरूलाई टुङ्ग्याइकन संविधान जारी गर्ने र विवाद रहेको सीमाङ्कनका सन्दर्भमा एउटा चाहिँ वैज्ञानिक ढङ्गको आयोग बनाएर त्यो आयोगको रिपोर्टका आधारमा बनाउने भन्ने पहिला थियो। अब तर पनि त्यस पछाडि चाहिँ सर्वोच्च अदालतमा रिट गयो, सर्वोच्च अदालतले सीमाङ्कन पनि टुङ्ग्याउनु पर्ने टाइपको फैसला गरिदियो। त्यस पछाडि यो अहिलेको आन्दोलन र दलहरूले पनि सीमाङ्कन पनि टुङ्ग्याउनु पर्ने, नभए हुँदैन भन्ने टाइपको कुरा गर्नुभयो। त्यस पछाडि यो सीमाङ्कन आयो, त्यसपछि यो विवाद लम्ब्यो। अहिले एउटा के भने जुन अहिले सीमाङ्कनको जे सन्दर्भ छ, उहाँले यहाँ उदारोमा यो गर्दैन भनेर भन्नुभएको छ। जस्तो एउटा आयोग बनाएर समस्याको समाधान गर्ने जुन पहिला मुख्य दलहरूको एउटा सहमति पनि थियो, अहिले विवाद भएका सन्दर्भमा जस्तो कहाँसम्म तन्किने, कता के जोड्ने, कहाँ कस्तो लम्बाउने भन्ने सवालमा एउटा चाहिँ वैज्ञानिक ढङ्गको आयोग बनाएर यो आयोगको जिम्मा लाउने, त्यसो गर्यो भने चाहिँ समाधान हुन सक्ला जस्तो लाग्छ।
होइन, के छ भने आयोग बनाएर आयोग के छ भने जस्तै हाम्रो पक्षमा भएन भने हामी मान्दैन भन्ने, अरूको पक्षमा भएन उसले मान्दैन भन्ने, किन विगतको दिनमा हामी भोग्यौँ त। त्यसलाई गर्दा के छ भने कि अबको दिनमा जे कुराहरू छ,
जस्तो अहिले यहाँहरूले जे प्रयास गरिराख्नु भएको छ, राजनीतिक ढङ्गबाट जे प्रयास गरिराख्नु भएको छ, जस्तो आयोग भने त एउटा चाहिँ टेक्निकल टिम हो, त टेक्निकल टिमले यो राजनीतिक विषयहरूको भागभन्डा त लाउँदैन। यद्यपि राजनीतिक दलहरूसँग परामर्श गरेर वैज्ञानिक ढङ्गले कुन भूभागलाई कता राख्दा के के हुन्छ भन्ने विषयको टुङ्गो चाहिँ उहाँहरूले लगाएर यो जुन तपाईँहरूले पहल
होइन, सोध्ने त आखिर राजनीतिक दलहरूसँगै हो।
मैले यही भने
होइन, सोध्ने त राजनीतिक दलहरूसँगै हो। जब सोध्ने जब राजनीतिक दलहरूसँग हो भने राजनीतिक दलहरूले आखिर तपाईँको 7वटा प्रदेश या 6वटा प्रदेश बनाउने बेलामा कुनै टेक्निकल कमिटी त थिएन, त्यो त राजनीतिक नेताहरू बसेर त्यो टुङ्ग्याएको कुरा हो।
त्यही भएर त विवाद भयो त।
फेरि पनि तपाईँको यो विवाद त तपाईँ के हो भने राजनीतिक ढङ्गबाट उठान भएको कुरा, कुनै टेक्निकल उसबाट विवाद थोरै भएको हो, यो राजनीतिक ढङ्गबाट उठान भएको कुरा हो र यसलाई राजनीतिक ढङ्गबाटै समस्या समाधान गर्नुपर्छ। किनभने यो संहिताको बारेमा त राजनीतिक ढङ्गबाटै उठेको कुरा हो र प्रदेशको सीमाङ्कनको बारेमा राजनीतिक ढङ्गबाटै उठेको कुरा हो। त्यसलाई गर्दाखेरि जुन समस्या खडा भएको छ त्यो राजनीतिक ढङ्गबाट उठान भएको हुनाले राजनीतिक ढङ्गबाटै यसलाई समस्या समाधान गर्यो भने टुङ्गिन्छ। यो टेक्निकल कुरा भनेको अब गर्यो भने त्यो टुङ्गिन्न। त्यसलाई गर्दाखेरि के हो भने जे छ अब मैले अघि नै भने कि 100% सम्बोधन हुँदैन, कसैको भनाइ माग हुँदैन, तर कमसेकम म्याक्सिमम माग त सम्बोधन गर्नु पर्यो नि भन्ने कुराको बारेमा हामीले नेपाली कङ्ग्रेस एमालेलाई प्रेसर गरिरहेछौँ आफ्नो तर्फबाट। र हाम्रो उच्चस्तरीय राजनीतिक भनौँ समिति छ, त्यहाँ पनि हामीले आफ्नो कुराहरू यो राखिरहेछौँ कि राजनीतिक ढङ्गबाट उठान भएका कुराहरू राजनीतिक ढङ्गबाटै समस्या समाधान गरौँ र यसमा नेपाली कङ्ग्रेसलाई पनि इन्भल्भ गरौँ। किनभने नेपाली कङ्ग्रेस बाहेक सबै पार्टीहरू मिल्दाखेरि पनि तपाईँको 2/3 मेजोरिटी त पुग्दैन। किनभने नेपाली कङ्ग्रेस 207 सिट होल्ड गरेको छ भनेपछि 207 भनेपछि त 601मा तपाईँको 207 मानिस 2/3 त पुग्दैन नि त।
संशोधन हुँदैन।
त्यसलाई नेपाली कङ्ग्रेस नेपालको सबभन्दा ठुलो पार्टी हो, त्यसलाई गर्दा उसलाई पनि हामीले मिलाएर जाँदाखेरि यो गाँठो फुक्छ। त्यसलाई गर्दाखेरि त के छ भने जनताले जुन म्यान्डेट दिएका छन् नेपाली कङ्ग्रेस एमालेलाई, 1 नम्बर 2 नम्बर पार्टी लगायतका 3 नम्बर 4 नम्बर 4 5 5औं छठौँ लगायतका सबै पार्टीहरूलाई मिलेर तिमीहरू जे जे कुराहरू भनौँ समस्या उत्पन्न भएको छ त्यसलाई समाधान गर है भन्ने हिसाबले नेपाली जनताले भोटिङ गरेर हामीले यहाँ पठाएका छन्। त्यसलाई गर्दाखेरि जे समस्या उठान भएको छ त्यो हामीले छिटोभन्दा छिटो राजनीतिक तहबाटै राजनीतिक ढङ्गले आपसी समझदारीबाट र आपसी विश्वासबाट गरेको भने हुन्छ।
यहाँले भोटिङको कुरा गर्नुभयो, जस्तो अहिले भोटिङको त औचित्य त्यसको त कसैले मानेन नि, त्यसको माने त कसैले मानेन, भोटिङको औचित्य त मानिएन नि।
कहाँ मानेन?
जस्तो अहिले भोटिङकै कुरा गर्नुहुन्छ, जुन क्षेत्रमा चाहिँ आन्दोलन भएको छ त त्यो क्षेत्रका जनताले जे मुद्दामा भोट गरेका थिए तर मुद्दा त अहिले अर्कै उठाएको छ, जसले जो त्यहाँ भनौँ न विफल हुनुभएको थियो उहाँहरूको मुद्दालाई सम्बोधन गर्नुपर्ने बेला आइपुगेको छ।
होइन, के छ भने सुन्नुहोस्, जनता के छ भने आफ्नो प्रतिनिधि चुन्नको लागि एउटा भोटिङ हुन्छ होइन, जस्तै अब मलाई चुनेर पठाए, तर जुन मुद्दा हुन्छ राजनीतिक मुद्दा तिमी उठाऊ है भन्ने कुरा पठाउँछन्, तर त्यो मुद्दा जनताले विश्वास गरे या जनताले भनौँ अब सोचेका यदि आफ्नो प्रतिनिधि उठाएन भने त्यसको विरुद्धमा पनि विद्रोह गर्छ। जस्तै झापादेखि कञ्चनपुरसम्म नेपाली कङ्ग्रेस एमाले र माओवादीका बढी सांसदहरू जितेर आएका छन्, अन्य राजनीतिक दलहरू तपाईँको कम जितेर आएका छन्। तर पछि गएर के भयो भने जुन जनताले चुनेर पठाएका प्रतिनिधिहरूले उहाँहरूको भावना अनुसार काम गर्न नसकेपछि उहाँहरूको विरुद्धमा जनताहरू लागे र अहिले जान सक्ने अवस्था छैन भन्ने कुरा झापादेखि कञ्चनपुरसम्म देखिराख्नु भएको छ। त्यसलाई गर्दा के हो भने कि जनता सबभन्दा ठुला हुन्, जनताले उठाएका मागहरू हामीले म्याक्सिमम
अनि सप्तरीदेखि पर्सासम्म जान नसके, अरू ठाउँमा त गइराख्नु भएको छ नि।
होइन अरू ठाउँ पनि जान गाह्रो गाह्रो भइरहेछन्। जस्तो उदाहरणको लागि त हिजो आजकै कुरा हो, विराटनगर मोरङको घटना सुन्नुभयो होला कि नेकपा एमालेका सांसद ज्यूहरूलाई पनि केही अब त्यहाँ केही गरियो भन्ने कुराको बारेमा मिडियामा तपाईँकै मिडियाबाट आयो। त्यसलाई गर्दा के छ भने जे भए पनि हामीले क्षणिक रूपमा नगरेर लामो हिसाबले राजनीतिक समस्या समाधान गर्नतिर हामी जानुपर्छ। होइन अब खालि अब अहिले पेट्रोल 1 लिटर भएन, व्यवस्था तत्काल आज गरिदिनुहोस् त आखिर आज त पेट्रोल 1 लिटर तपाईँ गर्नुहुन्छ, भोलि त पेट्रोल सिद्धिन्छ नि त, कहाँबाट आउने त? आज एक भनौँ अब एउटा ग्यास तपाईँले ल्याउनुहुन्छ, 15 दिनपछि सिद्धिन्छ, फेरि कहाँबाट ल्याउने त?
ल्याउनु त इन्डियाबाट हो,
त्यसलाई होइन इन्डियाबाट हो या तपाईँको अन्य ठाउँबाट होस्, होइन अन्य ठाउँबाट, आखिर मेरो भनाइ के हो भने कि क्षणिकको रूपमा हामी समस्या समाधान गर्नुको सट्टा लङ टर्मको लागि समस्या समाधान गरेर जाँदाखेरि उपलब्धिमूलक हुन्छ।
इन्डियाबाटै आइरहेको थियो नि होइन? नै अहिले तत्कालका लागि त तपाईँको दक्षिणी क्षेत्रबाटै आइराखेको थियो।
नत्र मैले अघि नै भने कि आज मलाई 1 लिटरको आवश्यकता छ, 1 लिटर तपाईँले मलाई दिनुहुन्छ, 2 दिनपछि सिद्धिन्छ नि त, अनि कहाँबाट ल्याउने फेरि? फेरि मैले तपाईँसँग माग्ने त्यो त हुँदैन। त्यसलाई गर्दाखेरि लङ टर्मको लागि हामीले यसलाई समस्या समाधान गरेर जाँदाखेरि राम्रो हुन्छ। त्यसलाई गर्दा के छ भने कति गर्न सकिन्छ कति गर्न सकिन्न, राजनीतिक तहबाटै यसलाई छिटोभन्दा छिटो हामीले टुङ्ग्याएर जाउँ भन्ने कुराको बारेमा सबै जनताहरूलाई अब प्रेसर गर्ने बेला आइसकेको छ।
सबै राजनीतिक दलहरूलाई।
हामीलाई समय दिनुभयो, व्यस्तताका बीच आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रामजनम चौधरी, जोसँग हामीले कुराकानी गर्यौं। अहिलेको वर्तमान सन्दर्भ जुन सङ्कट देशले भोगिराखेको छ, यो सङ्कट समाधानका लागि सरकारका तर्फबाट के पहल भइराखेको छ, राजनीतिक दलहरूले के गरिराखेका छन्, यो विषय हामीले जोड्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।